हेलो, नमस्ते सबैजनालाई र welcome छ मेरो यो भिडियोमा। र तपाईहरुको बीचमा एकदमै काम लाग्ने भिडियो ल्याएर फेरि पनि म उपस्थित भएको छु र यो भिडियो सबैजनालाई काम लाग्न सक्छ। हामी विशेष गरी दुबईमा, युएईमा बस्नेहरूको लागि र विशेष गरी रास अल खैमामा बस्नेहरूको लागि पनि एकदमै महत्त्वपूर्ण भिडियो छ। यदि कतिजनाले चाहिँ जानकारी पाउनु भएको छैन भने यो भिडियो हेरेर तपाईहरुले जानकारी लिन सक्नुहुन्छ। र आज तपाईको बीचमा मैले यो भिडियो ल्याएको छु अनि यो भिडियोलाई मन परेपछि सेयर पनि गर्नुहोस् र सेयर गरेर सबै ठाउँमा सबैजनालाई पुर्याइदिनुहोस् हैन, किनभने कतिजनाले थाहा पाउनु भएको हुँदैन, त्यसले गर्दाखेरि पनि त्यो काम लाग्न सक्छ सबैजनालाई। र आज म विशेष गरी मेरो भिडियोको टपिक रहेको छ र विशेष गरी रास अल खैमामा 2025 जनवरी 5 महिना 1 हैन, नेपाली राजदूतावास अबुधाबीले गर्न लागिरहेको राजधानी नवीकरणको यो शिविर सञ्चालनको बारेमा चाहिँ तपाईहरुको बीचमा मैले केही भिडियोहरू ल्याएर आएको छु। र विशेष गरी रास अल खैमा इन्डियन एसोसिएसन हलमा हुने भएको छ। र तपाईहरु जतिजना यदि नवीकरण गर्नुभएको छैन, म्याद सकिएको छ, 6 महिनाभन्दा तल भइसकेको छ भने प्लिज नवीकरण गर्नुहोला, ताकि पछि तपाईहरुलाई चाहिँ अप्ठ्यारो नपरोस् कि भिजा, किनभने यहाँनिरको नियम छ 6 महिनाभन्दा तलतिर यदि तपाईहरुको एक्सपायर हुने टाइम एउटा डेटहरू छ भने तपाईहरुको भिजा नवीकरण हुँदैन। त्यसले गर्दाखेरि तपाईले 6 महिनाभन्दा तल छ भने छिटो नै तपाईहरुले नवीकरण गर्नुहोला, यो पासपोर्ट नवीकरण गर्नुहोला है। र अनि नवीकरणको लागि चाहिँ आइतबार, जनवरी आइतबार 5 तारिकको दिन बिहान 10 बजेदेखि बेलुका साँझ 5 बजेसम्म रहेको छ। र स्थान रास अल खैमा इन्डियन एसोसिएसन हल, रास अल खैमा नखिलमा रहेको छ। र तपाईहरुले अनलाइन फर्म भर्नको लागि चाहिँ अनि ध्यान दिनुपर्ने कुराहरू छ। आगामी 6 महिना जुनदेखि यता राजधानी म्याद सकिएको छ भने या त हराएको छ भने पनि तपाईहरुले त आइतबारको लागि चाहिँ त आवेदनको लागि खुल्ला गरिएको छ भनेको छ। र त्यसै गरी तपाईहरुले अन्य भर्नको लागि चाहिँ तपाईहरुले म फोटो हालिदिनेछु, त्यो फोटोलाई चाहिँ तपाईहरुले हेरेर अनि त्यहाँनिर इमेलहरू राखिएको छ, इमेल अनि लोकेसन सबै कुराहरू राखिएको छ, त्यो हेरेर तपाईहरुले गर्न सक्नुहुन्छ है। र किनभने तपाईहरुले जनवरी 3 सम्म, भोलिको दिनसम्म दिउँसो 3 बजेसम्म इमेलमा पठाइसक्नु पर्ने रहेछ है। तर मैले अहिले भिडियो बनाउँदै गर्दाखेरि ढिलो भइसकेको रहेछ र एक दिन बाँकी छ आज र भोलि। तपाईँले 3 बजेभन्दा अगाडि चाहिँ तपाईँले निम्न इमेलहरू छ, म तल त्यहाँ राखिदिनेछु, अनि त्यो इमेलमा चाहिँ तपाईँहरूले लेख्नुपर्नेछ र लेखेर तपाईँले जे जे भर्नुपर्ने कुराहरू छ हैन, अनि पिडिएफमा डाउनलोड गरेर अनि त्यसपछि तपाईँले यो इमेलमा पठाउनु पर्नेछ। त्यो इमेल तपाईँहरूले म फोटो हालिदिनेछु, त्यो फोटोमा तपाईँहरूले हेरेर त्यसलाई नवीकरणको लागि चाहिँ तपाईँले त्यो अप्लाई गर्न सक्नुहुनेछ है। र जब राजधानी चाहिँ 30 दिनदेखि 35 दिनभित्रमा आउँछ भनेको छ। र यदि तपाईँहरूले कति कुराहरू जानकारी हुँदैन भने नेपाली राजदूतावास अबुधाबीको एउटा फेसबुक पेज छ, फेसबुक पेजमा गएर तपाईँहरूले अनि आफ्नो भिजा आफ्नो पासपोर्टहरू आएको छ कि छैन भनेर हेर्नको निम्ति तपाईँहरूले त्यो त्यहाँ गएर तपाईँले पेजमा गएर हेर्न सक्नुहुन्छ है त। हुन्छ, तपाईँको लागि यो अनुरोध छ कि तपाईँहरूले कतिजनाले थाहा पाउनु भएको छैन भने साँच्ची नै तपाईँहरूलाई यो भिडियो काम लाग्न सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यदि आफूले थाहा पाएको कुराहरू चाहिँ अनि अरूलाई पनि सेयर गर्नुहोला। जतिजनाले थाहा पाउनुहुन्छ र प्लिज यो समय नछुटाउनु होला। तपाईँले फेरि यदि तपाईँको छुट्यो भने फेरि हामीहरू अबुधाबी जानुको लागि टाढा छ होइन, अनि दुःख छ, आउनु जानलाई एकदमै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि पनि तपाईँहरूले यो समयलाई नचुकाउनु होला। जनवरी 5 आइतबारको दिन है, बिहान 10देखि बेलुका 5 बजीसम्म तपाईँहरू आउन सक्नुहुन्छ। त्योभन्दा अगाडि नै तपाईँहरूले अनलाइन फर्म भरेर भरिसक्नुपर्नेछ। अनि निम्न कुराहरू लेखिएका कुराहरू छन्, त्यो फोटोमा हेरेर तपाईँहरूले सबै कुराहरू पढेर अझ राम्रोसँग बुझ्न सक्नुहुन्छ। हुन्छ, यो भिडियो मन परे तपाईँहरूले सबैलाई सेयर गरिदिनु होला।